म त छैन, उहाँलाई उ गर्न मात्रै आएको। ल ल, आज राम्रोसँग जानु होला, राम्रोसँग उड्नु होला। तपाईँको पहिलो हो, पहिलो प्लेन है। ल राम्रोसँग।
हो, टोटल टेक्निक गार्ड दुईवटा छ, त्यो सबै उसले दिनेको खुसीमा मनमा थियो। अब के उहाँले अब बस्न मन नलागेपछि आफैको इच्छा हो।
आफ्नै ठिक छ ल।
मेरो पनि त्यस्तै छ, बाउ छोरा जस्तो गरेर बस्यो एकदम राम्रो, मलाई खुसी लागिरहेको छ।
बसेको अहिलेसम्म होइन,
उहाँको त्यो खाता खोलिसकेपछि उहाँको खातामा चाहिँ 10 लाख खातामा जम्मा गर्ने उहाँको जमानी भएको छ। अनि गाउँपालिकाबाट चाहिँ 1 लाख जमानी भएको भन्ने।
हजुर हजुर, हुन्छ।
नमस्ते सबैलाई स्वागत छ। म नेपाली राइडर आरके समर्पण यानि कि रबिन कार्की समर्पण। र म आज चाहिँ एउटा जल्दो बल्दो विषय सबैलाई रुवाएको हैन, देशदेखि विदेशसम्म, भुइँ मान्छेदेखि एकदमै नर्मल मान्छेदेखि लिएर हाइफाई लेभल हुँ भन्नेसम्म, जनतादेखि नेता, नेतादेखि मन्त्रीसम्मको मन रुवाएको कथा जुन आदरणीय पत्रकार र हामी सबैको प्यारी दिदी विद्या चापागाई लगायत उहाँको टिमले जुन मिडिया मार्फत, युट्युब मार्फत, हेर्ने कथा मार्फत जुन सार्वजनिक गर्नुभएको थियो, जुन कथाले चाहिँ यतिखेर देशव्यापी मात्रै नभएर विश्वव्यापी रूपमा चर्चा बटुलिरहेको छ। एकदमै धेरैजना भकानिराख्नु भएको छ, रोइराख्नु भएको छ। र यति मात्रै नभएर स्कुल स्कुलमा उहाँको कथाहरू देखाउन थालिएको छ। अझ भनौँ, यतिले मात्रै पनि पुगेन, अब त यो पनि माग आउन थालिसक्यो कि स्कुलको जुन पाठ्यपुस्तक हुन्छ नि, त्यो पाठ्यपुस्तकमा हाम्रो आदरणीय दाई प्रकाश तामाङ, उहाँलाई आफ्नो नाम पनि थाहा थिएन, अब आफैले गाउँकाले प्रकाश राखिदिए, सबैले पाका दाई पक्का दाई भनेर चाहिँ मायाले बोलाउनु हुँदो रहेछ। हाम्रो जुन पक्का दाईको कहानीलाई चाहिँ किताबमै राख्नुपर्छ भन्ने किसिमको सम्म माग जोरदार रूपमा चाहिँ उठिरहेको छ। त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ। त्यो माग भनेको सामाजिक सञ्जालले आफै लेखेको होइन, कोही न कोही मान्छेले लेखेको हो। भनेको मतलब आम नागरिकहरूले चाहिँ एकदमै चाहिँ चासोको रूपमा लिए मात्रै नलिकन यो चिजलाई चाहिँ, यो कथा भनेको एउटा देशव्यापी रूपको जुन समस्या हो, यो समस्यालाई उहाँले भोगेका जीवन भोगाइहरू, उहाँका जीवनका सङ्घर्षहरू र समग्र नेपाली परिवेशलाई जुन उदाङ्ग पारिदिएको छ, नेपालको विकासदेखि लिएर नेपालको समग्र यो जुन स्थिति छ नि, यसलाई पुरै नाङ्गै पारिदिएको छ। जुन 1 घन्टा 10 मिनटको भिडियोले समग्र नेपालको अवस्था, नेपालको खाने लाउने एउटा नेपालको रोजगार, नेपालको विकास हैन, पुरै उदाङ्गै नाङ्गै बनाइदिएको छ। एउटा सानो प्रतिनिधि पात्र मात्रै हो उहाँ। त्यो भएर एउटा धेरैले चाहिँ गुनासो भनौँ अब पनि राख्नुभएको छ, जुन प्रकाशलाई लिएर जाने जुन अब साउ भनेर चाहिँ अहिले धेरै साउ भन्ने शब्द उ भइरहेछ। जसले उहाँलाई आश्रय दिनुभयो उहाँ साउ त होइन, गाउँले मान्छे हो, हुनुहुन्छ, उहाँ पनि हुनुहुँदो रहेछ भनौँ न। अब उहाँलाई पनि धेरैले चाहिँ कुराकानीहरू काटिरहेका छन्। अब यो उहाँहरूको मनको कुरा हो, तर धेरैले चाहिँ एउटा नेतादेखि लिएर मन्त्रीदेखि लिएर आम नागरिकदेखि लिएर हरेकले चाहिँ मन पराएका छन्। यसमा नेगेटिभ कमेन्ट छैन, खालि छ त त्यही साउले यस्तो गर्यो, शोषण गर्यो, श्रम शोषण गर्यो भन्ने कुरा हो। अब ऊ साउ पनि होइन, केही पनि होइन। खासमा भन्नुपर्दाखेरि अब सानो बच्चा भेटायो 9-10 वर्षको, कत्रो हुन्थ्यो र? तपाईँहरूलाई थाहा छ 9-10 वर्षमा के याद थियो तपाईँलाई? के गर्दै हुनुहुन्थ्यो सानोमा, के के गर्नुभयो 9-10 वर्षको हुँदा, याद छ तपाईँलाई? छैन होला नि होइन? मलाई त याद छैन, म त कहाँ के गरेँ कता पढेँ मलाई केही पनि थाहा छैन। मलाई 9-10 वर्षको उमेरमा केही थाहा छैन मलाई चाहिँ है।
अब उहाँलाई चाहिँ केही कुराहरू थाहा रहेछ, आमालाई बाउलाई यसो भनेर बोलाउँथ्यो भनेर एउटा थाहा रहेछ, त्यो भएर पछाडि भेट भयो। सोभन्दा सुरुमा चाहिँ जस्तो धेरैले अझै अहिले पनि हेर्नुभएको रहन्छ, जो चाहिँ खालि त्यो सिरियल हेर्नुहुन्छ नि रिमोट बटन थिचेर, उहाँहरूले लगायत कतिले चाहिँ कमेन्टमा अथवा चाहिँ त्यहाँ चाहिँ म देख्छु, देख्दाखेरि खासमा के हो यो, कस्तो कथा हो यो, सबै रोएको देख्छु, अथवा के हो यसको चाहिँ योभन्दा अगाडि के भएको थियो अथवा योभन्दा पछाडि के भएको थियो भनेर चाहिँ त्यो कमेन्ट गरेको देख्छु। यानि कि यसको मतलब के हो भने धेरैले पुरा कथा हेर्नुभएको छैन। हेर्ने कथामा सर्च गरेर हेर्नुहोला, जुन विद्या चापागाई दिदी लगायत उहाँको टिमले जुन सञ्चालनमा गरिराख्नु भएको जुन हेर्ने कथा युट्युब च्यानलमा गएर हेर्नुहोला, अनि मात्रै थाहा हुन्छ। जुन टिकटकको रिल्सको टिकटकको एउटा एउटा क्लिपमा हेर्नुहुन्छ अनि खासमा के हो यो, साह्रै मन छोयो यो, योभन्दा पछाडि के भनेर भनिराख्नु भएको छ। यसमा डिटेलमा छोटकरीमा मैले भन्नुपर्दाखेरि सन्तोष तामाङ जुन दाई देखिराख्नु भएको छ, उहाँ जुन दाई चाहिँ उहाँ र उहाँको दिदी काठमाडौँ जानुभएछ। गाउँघरको यही त हो नि पहिलादेखि कि आजभन्दा 35 वर्षभन्दा अगाडि काठमाडौँ जानुभयो। काठमाडौँमा चाहिँ अब गोलैचा सलैचा बुन्ने यताउता केही काम पाउँछ कि भनेर दिदीभाइ जानुभएछ। गइसके पछाडि अब सानो बच्चालाई कसले काम दिन्छ त? तपाईँ दिनुहुन्छ? सानो 9-10 वर्षको बच्चा आयो भने दिनुहुन्न होला, खेदाउनुहुन्छ उसलाई त। त्यस्तै उहाँलाई खेदाइएछ, काम पाउनु भएन उहाँले। काम नपाइसके पछाडि गोर्खाको जुन चुम भ्याली जुन अहिले नाम सुन्नमा आएको छ, राम्रो खुसीको कुरा पनि हो गोर्खा, अनि त्यस्तै भोजपुरको पनि नाम धेरै आइरहेको छन्, यो पनि खुसीको कुरा हो। जब उहाँलाई काम नपाइसके पछाडि चुम भ्यालीको जुन लामा दाइले, शेर्पा दाइले जुन भेट्नुभयो, भेटिसके पछाडि चाहिँ लु जाउँ अब हाम्रोमा गएर बसौँ भनेर जब भनिसके पछाडि उहाँ जानुभयो। सानो बच्चा खाना लाउन दिइसकेपछि यताउता, त्यही पनि उहाँ पनि त्यत्रो ठुलो मान्छे पनि होइन, उहाँसँग अरू कोही गार्जेन पनि हुनुहुन्थ्यो होला सायद जुन दाइसँग होइन, जसले लिएर जानुभयो। अनि जब गइसके पछाडि त्यतिखेर 35 वर्षभन्दा अगाडि कोसँग फोन थियो त? मोबाइल थियो, के थियो? केही पनि थिएन। यातायातहरू पनि गाह्रो, त्यो जमाना सम्झिनुहोस् त। अहिले यहाँनिर कमेन्ट गर्न सजिलो छ होइन, यस्तो हो उस्तो हो, खोजिदिएको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो। तपाईँहरूकै आफ्नै परिवार नि कति हराउनु भएको छ। त्यतिखेर जमानामा खालि इन्डिया जान्थे होइन, भोट जाने भन्दै उता इन्डिया जाने, उता जाने, कता जाने, त्यो जमाना थियो। अनि त्यतिखेरको जमानामा 35-40 वर्ष अगाडिको कुरा, त्यतिखेर कहाँ खोज्ने बच्चा? अब त्यतिखेर खोजी त गरेको अरे, तर अब अपेक्षाकृत रूपमा अब त्यो भएन भनौँ न। त्यो भइसके पछाडि उहाँ दाइ चाहिँ त्यो जुन दाइहरूसँगै चुम भ्यालीमा त्यही गाउँमा रमाउन थाल्नुभयो, चौरी गोठ जो होस् गोठालो जीवन बिताउन थाल्नुभयो। प्राय अब अहिले त प्राय गोठालै जीवन छ, अहिले अलि व्यावसायिक रूपमा गर्न थाल्नुभएको छ। तर पहिले सबैले हामी नेपाली भनेको सबै खेती किसानी कृषि प्रधान देश भनेर हामीले सानोमा पढेको, अहिले के प्रधान भन्छन् थाहा छैन, अहिले भ्रष्टाचार प्रधान होला सायद। त्यो किन भन्नु होइन, यो कुरामा यति राम्रो कुरामा त्यो गन्ध नमिसाउँ। अनि त्यस पछाडि उहाँ दाइ काम गर्दै गर्नुभयो। सुरुदेखिको कहानी थाहा छ नि होइन, बच्चा भेट भयो काठमाडौँमा, जुन दाइ 9-10 वर्षको हुँदाखेरि अब काम गर्न गएको काठमाडौँमा, काम नपाएपछि उहाँलाई अब निकालिदिएपछि व्यवहारिक जस्तो हुनुभयो। त्यस पछाडि गोर्खाको मान्छेले भेटेर लगेपछि उतै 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 चौरी गोठ भेरी गोठमा आफ्नै परिवार जस्तो भएर बसिसके पछाडि अनि 81 भनौँ न उहाँ दाइ चाहिँ अब हराउनु भयो, उतैको दुनियाँमा हराउनु भयो। उहाँकै अब परिवारसँग एउटा मिलेर आफ्नै परिवार जस्तो भएर चाहिँ बस्न थाल्नुभयो। बसिसके पछाडि अब उहाँलाई घरको त याद आउँछ नि, सानो बच्चा हो, बच्चालाई पनि त घर त याद आउँछ। हामी यहाँ माथि बजार गइयो भने घरको याद आउँदैन त, हामी माथि बजार गएर अरूको घरमा गएर बसे जस्तो भयो क्या जिन्दगी, मतलब बन्धक भनौँ न, जतिसुकै बन्धक नभए पनि पारिवारिक फ्यामिली रिलेसन एकदम राम्रो, मतलब त्यो भए पनि आफ्नो घरको त याद त आउँछ नि त होइन। यादै यादमा सारा जिन्दगी काट्नुभयो। अहिले बुढेसकालमा लगभग 45-50 वर्षको उमेरमा चाहिँ आएर अब परिवारसँग मिलन भएको छ। त्यो पनि अकस्मात हेर्ने कथाको टिम चाहिँ गोर्खाको चुम भ्याली लगायत त्यो हिमाली उच्च हिमाली भेग को चाहिँ डकुमेन्ट्री खिच्ने क्रममा चाहिँ अब 81 गोठमा कुरामा कुरा आउँदाखेरि कुरा कुरो अगाडि बढ्दै जाँदाखेरि यो कथाले चाहिँ यस्तो रूप लिएको हो। र अहिले समग्र अनलाइन मिडियालाई हेर्ने दृष्टिकोण नै परिवर्तन भएको छ। किनभने यति गन्दा भनौँ न एउटा भ्युजमूलक कन्टेन्टहरू अहिले तिज आउन आँटिरहेछ, तिजको गानाहरू हेर्न सक्नुहुन्छ, भ्युज कसरी आउँछ, के देखाएर आउँछ, त्यस्तो चाहिँ एउटा लाई चाहिँ त्यस्तो गन्दा एउटा भनौँ न प्रवृत्तिलाई चिर्दै एउटा राम्रो कथा एउटा नर्मल सिम्पल वेमा प्रस्तुत गर्दाखेरि पनि त मिलियन भ्युज आउँदो रहेछ नि त होइन। 8-9 मिलियन कति भइसक्यो भ्युज आउँदो रहेछ। सबैको आँखा रसाउँदो रहेछन्, छोरा मान्छे छोरी मान्छे सानो बच्चादेखि लिएर बुढो सबै रोका छन्, मन्त्रीदेखि लिएर नेता जनता सबै रोका छन्, आउँदो रहेछ नि त भ्युज, जसले गर्दा फाइदा त भयो नि त होइन। समग्रमा अनलाइन मिडिया जुन जतिले पनि चलाउनुहुन्छ यो पनि अनलाइन मिडियामै पोस्ट हुँदैछ छन त, तर त्यो गन्दा गन्दा चिजै मात्रै गर्नुपर्छ भन्ने रहेनछ नि त। त्योबाट फाइदा त सब्सक्राइबर पनि बढ्यो, पैसा पनि आयो, वाहवाही चर्चा पनि बटुलियो होइन, सबैको प्रिय पनि भइयो। अनि के भइयो, एउटा कसैलाई गुण लगाउँदाखेरि के भइयो, धर्म पनि कमाइयो नि। एउटा मरिसक्यो होला भनेर चाहिँ माया मारिसकेको छोरा भेट्दाखेरि यत्रो द्वन्द्वकाल आयो, यत्रो दुनियाँ आयो, यो भाग्यमा नि एउटा भेट्नु लेखेको छ भने, भाग्यमा त्यो छ भने नि कहिले पनि केही नहुने रहेछ क्या, भेट त अवश्य हुने रहेछ नि त। उहाँले अहिले आमा भेट्नुभयो, एउटा वृद्ध अवस्थाको बुबा, त्यो पनि बिरामी अवस्थाको बुबा भेट्नुभयो। अहिले बुबा पनि लगभग लगभग हट्टाखट्टा देखिन थाल्नुभएको छ, खुसीले चाहिँ एकदम होला होइन, परिवर्तन पुरै हुनुभएको छ। उहाँको बुबा भोजपुर जिल्लाको जुन दिङ्ला धेरैलाई थाहा छ र अब दिङ्ला लगायत भोजपुर धेरैले सुन्ने छन् भोजपुर नाम। मेरो चाहिँ सङ्खुवासभा हो, सङ्खुवासभामा चाहिँ त्यति धेरै मान्छेलाई थाहा छैन कुन जिल्ला हो भन्छन्, जिल्लै सङ्खुवासभा हो। अनि त्यो हो एकदमै राम्रो काम हो, एउटा पुण्यको काम, एउटा मरिसकेको भनेर आश मारिसकेको छोरालाई भेटाइदिनु, एउटा आफ्नो वृद्ध अवस्थामा रहेको बुबा आमाको सास भेट्नु, त्यो नै ठुलो कुरा हो। एउटा जिन्दगीभरि बन्धक भएर अनागरिक भएर एउटा किनभने उहाँको नागरिकता थिएन, एउटा नागरिकताविहीन भएर जिन्दगीभरि तर्पिएर त्यही कुराको सोचै सोचमा जिन्दगी, घर कस्तो होला, बुवा आमा होलान् कि नहोलान्, दुनियाँ परिवार कता होला, मेरो भाइ कता होला, बहिनी कता होला, दिदीहरू कता होलान्, त्यो समाज परिवार साथीभाइ, सानो बच्चापनको साथीभाइ, त्यो एउटा भेट्नु भनेको एउटा अर्को जुनी लिनु बराबर हो। हुन त धेरैले गाली गर्नुभयो 35 वर्षसम्म एउटा श्रम शोषण गरेर यस्तो उस्तो भनेर। अब त्यसमा चाहिँ मलाई पनि सुरुमा चाहिँ दुःख लागेको थियो, किनभने त्यो 5000 दिने बेलामा पनि अलिकति कता कता नमाने जस्तो के के मनमा त्यस्तो फिल भएको थियो। हुन त गोठमा अब पैसा क्यास पैसा ठ्याक्कै भन्ने बित्तिकै हुँदैन, 5000 पनि ठुलो पैसा हो होइन, किनभने तपाईँको अहिले खल्तीमा कति छ कमेन्ट गर्नुहोस् त भने जस्तो सजिलो हुन्न नि, तुक्को तुक पैसा हुँदैन। त्यो भएर खर्च ठिकै छ यति लगिराख भनेर 10 दिनको छुट्टी दिनुभयो। त्यतिखेर त्यस्तो त्यो देख्दाखेरि चाहिँ हामीलाई कस्तो फिल भएको थियो भने यिनीहरू चाहिँ खत्रै मान्छे, खत्रै व्यापारी रहेछ क्यार, अथवा खत्रै मतलब हुन्छ नि साउ रहेछ जस्तो फिल भएको थियो नि त। ब्याकग्राउन्ड नबुझिकन चाहिँ मनमा अलिकति खल्लो भएको थियो क्या, कम्तीमा 10-15 हजार त दिनु भने जस्तो मलाई पनि फिल भएको नभएको होइन। अनि तर पछाडि फेरि एक मनले के पनि सोचेँ भने म चाहिँ फेरि दोहोरो कुरा सोच्छु, सोच्न चाहिँ सोचेँ के मनमा सोचेँ भने हुन त बिचरा अब त्यो सानो बच्चा लगेर खुवाउनु लाउनु प्याउनु यत्रो बुढोसम्म हुन्जेल होइन, अहिलेसम्म सलामत बचाउनु नै ठुलो कुरो हो। त्यो भएर अब ठिकै छ के आउँछ यसको अपडेट भन्ने लागिरहेको थियो। तर जे होस् खुसीको कुरा उहाँले चाहिँ 10 लाख अनि इन्डियामा बाहिर भएको दाइले 2 लाख 12 लाख आउने भएको छ र पोहोर 1,60,000 लिएर आउनुभएको रहेछ। लगायत विभिन्न व्यक्तिहरूले चाहिँ 20,000 10,000 1,000 धेरैले दिइराख्नु भएको छ। एकदमै उहाँको दिन घुरेको छ। यस्तो लागिरहेछ कि लाहुर गएर फर्केको छोरा जस्तो फिल भइरहेछ मलाई चाहिँ। र लाहुर जाँदाखेरि एकैचोटि पेन्सन पट्टासहित आए जस्तो क्या, एकैचोटि झ्याप्प तर त्यो 10-12 लाख 35 वर्षमा केही पनि होइन, तर उहाँले एउटा त्यो हाजिरा अथवा तलब भन्दा पनि उहाँले चाहिँ एउटा मानवता सम्झेर एउटा खर्च गरी खाओस्, एउटा परिवार भेटियो, एउटा बाबुआमा भेटियो, आफन्त भेटियो भनेर चाहिँ एउटा खुसीले त्यो गरी खाओस् भनेर दिएको जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा भत्ता तलबै हो भने त हिसाब गर्दाखेरि त्यो 35-40 वर्षको हिसाबमा अब कति पनि आउँदैन, लगभग 35 कति 2500 जति आउँछ होला होइन। अनि त्यो केही पनि होइन, एउटा मायाले दिएको एउटा भनौँ न उपहार स्वरूप भनौँ न, एउटा खर्च एउटा मायाले लागेर दिएको हो। र जुन लामा दाई हुनुहुन्छ, शेर्पा कि लामा हो, शेर्पा दाई हुनुहुन्छ, जुन चुम भ्यालीको जुन साहुजी भनेर चिन्नु भएको छ, उहाँ साहुजीलाई पनि अब निराश नहुनु भन्छु म चाहिँ, किनभने माया त लागिहाल्छ नि, सानो बच्चादेखि पालेको एउटा कुकुर त भर्खर 2-4 महिना ल्याएर पालेको छ भने त कति माया लाग्छ अर्कालाई दिन होइन। मान्छे हो, एउटा सानो बच्चादेखि सँगै हुर्केको एउटा माया त अथाह हुन्छ, माया लाग्छ। अब अलिकति मन भकानिएको जस्तो फिल भएको थियो मलाई पनि, हेर्ने मान्छे पनि धेरै रुइरहेको थिएँ, तर नरुनु होला, मन दुःख मन नगर्नु होला। एउटा तपाईँको परिवारसँग अर्को परिवार जोडिएको छ, एउटा आफन्त बढेका छन्, त्यसले तपाईँहरूलाई फाइदै गर्छ, घाटा गर्दैन। र उहाँले त घरै दिन्छु पनि भन्नुभएको थियो, त्यो झन् एउटा मानवताको नाताले अत्यन्तै राम्रो कुरा हो। र तपाईँहरू पनि आउनुहोला भोजपुर, र भोजपुरको पनि जुन प्रकाश दाई हुनुहुन्छ उहाँ पनि जानुहोला, आवजात रहिरहोस्, यो सम्बन्ध सधैँभरि प्रगाढ रहोस्, यो माया सद्भाव र सबैको आशीर्वाद रहिरहोस्। र उहाँको जुन घर बन्नेदेखि लिएर हरेक कुराहरू, बुवाको उपचारदेखि लिएर विवाहको कुरा, नागरिकताको कुरा, सबै कुराहरू उठिरहेछ, सबै समग्रमा आउनेछ। एउटा 10 वर्षको हुँदादेखि हराएको बच्चा आज लगभग 50 वर्षको हुँदा भेटिएको छ, यो नै ठुलो कुरा हो। र यसमा चाहिँ सबैभन्दा मेन हात भनेको, भूमिका भनेको जुन हेर्ने कथाको टिमलाई जान्छ, हेर्ने कथालाई मनैदेखि धन्यवाद भन्दै यो भिडियोबाट म नेपाली राइडर बिदा माग्छु। फेरि अर्को अपडेट भिडियोमा भेट्ने बाचा गर्दै भन्दै अहिलेलाई नमस्ते।